जबसम्म हामी आफ्नो सोचलाई परिवर्तन गर्न सक्दैनौँ, विचारलाई राम्ररी साटासाट गर्न सक्दैनौँ, सैद्धान्तिक कुरोलाई हामी राम्ररी अँगाल्न सक्दैनौँ, तबसम्म हामी भित्र सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। त्यसकारण सन्तुष्टि नै परम सुख हो भन्ने कुरो हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। जे छ जति छ त्यसमै हामीले के गर्नुपर्छ, रमाउनु पर्छ है। पहिलो चतुर्थांश Q1 बराबर 35, तेस्रो चतुर्थांश Q3 बराबर 55 र यो दुईटाको आधारमा यहाँबाट चतुर्थांशीय भिन्नता यानि क्वार्टाइल डेभिएसन, त्यसपछि कोफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन के गर्नु छन्, पत्ता लगाउनु छन्। यहाँबाट यो चतुर्थांशीय भिन्नता निकाल्नको लागि यो QD यानि क्वार्टाइल डेभिएसन बराबर यसको सूत्र हुन्छन् है, Q3 minus Q1 by कति 2। एकदम सिम्पल कन्सेप्ट हो यसको। Q3 को मान कति हो 55, Q1 को मान कति हो 35, अब बाई हामी यहाँनिर कति लेख्छौँ 2, घटाइदियो भने यो कति आउँछन् 20, अब बाई कति लेख्ने 2, डिभाइड गरिदिनुहोस्, यानि चतुर्थांशीय भिन्नता क्वार्टाइल डेभिएसन, यसको एन्सर यही हो। अब यहाँबाट यसको हामी गुणाङ्क निकाल्छौँ, यानि यो कोफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन है, यसको यो सूत्र लेख्नुहोस् Q3 minus Q1 by Q3 plus यो कति Q1, जहाँ Q3 minus Q1 को मतलब यो Q3 को मान 55 छ र Q1 को मान कति 35, यहाँनिर यो कति लेख्नुहोस् 55 माइनस 35 बाई, अब माथि घटायो तल के गर्नु होला जोड्नु होला है, 55 प्लस यो कति यहाँनिर गरिदिनुहोस् 35 गरिदिनुहोस्, माथि घटाइदियो भने कति आउँछन् 20, तल जोडिदियो भने कति आउँछन् 90 आउँछन्। अब यो दुवैमा हामी के गर्छौँ, 90ले 20मा के गर्ने, 90ले 20मा के गर्नु होला भाग गरिदिनु होला है, भाग गरेर भने यसको निस्केको भ्यालु कति आउँछ 0 पोइन्ट यो कति 22, यसको एन्सर यो। यही एकदम यसरी सिम्पलै हामी यसलाई के गर्न सक्छौँ बनाउन सक्छौँ। नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् Q1 बराबर कति दिएको छन् 45, यानि पहिलो चतुर्थांश बराबर 45 दिएको छन्, तेस्रो चतुर्थांश बराबर 55 दिएको छ भने यहाँबाट चतुर्थांशीय भिन्नता यानि क्वार्टाइल डेभिएसन र यसको के निकाल्नु छन् गुणाङ्क पत्ता लगाउनु छन् है। अघिकै जस्तै सेम प्रोसेसमा यहाँनिर पनि गर्नुहोस् है, QD बराबर यसको सूत्र लेखिदिनुहोस् है, Q3 minus Q1 by कति हुन्छन् 2, Q3 को मान यहाँनिर कति हो 55 माइनस 45 बाई हामी यहाँनिर कति गर्छौँ 2, घटाइदिनुहोस् यो कति हुन्छन् 10 बाई कति भयो 2 भयो, डिभाइड गरिदिनुहोस् कति आयो 5। अब यो QD निकालिसकेपछि यहाँबाट हामी के निकाल्न सक्छौँ कोफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन यानि चतुर्थांशीय भिन्नताको गुणाङ्क बराबर यसको हुन्छ है Q3 minus Q1 by Q3 plus यो कति Q1, यो यसको यो कन्सेप्ट, जहाँ Q3 को मान कति हो 55 राख्ने, त्यसपछि Q1 को मान कति 45, तल पनि त्यतिकै राखिदिनुहोस् 55 प्लस यो कति 45, माथि घटाइदियो भने यो कति हुन्छन् 10, तल जोडिदियो भने यो कति हुन्छन् 100, डिभाइड गरिदियो भने यसको भ्यालु कति आउँछन् यानि कोफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन बराबर 0 पोइन्ट यो कति आउँछन् 1 आउँछन् है। यसको एन्सर यही। यो यसरी यदि Q1 Q3 को मान दिएको हुन्छ भने त्यो कन्डिसनमा हामी क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन यही प्रोसेस अनुसार हामी के गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ है। जे गर्नुहोस् जसरी गर्नुहोस् न, केही गरेर र केही बनेर के गर्नुहोस् देखाउनुहोस् है। दिएको तथ्याङ्कबाट चतुर्थांशीय भिन्नता र यसको गुणाङ्क के गर्नु छन् पत्ता लगाउनु छन्। दिएको यो जुन तथ्याङ्क जुन छ यो कन्टिन्युअस हो, यो कन्टिन्युअस डाटाबाट हामीले क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन के गर्नु छन् पत्ता लगाउनु छन्। यो पत्ता लगाउनुभन्दा पहिले हामी यसको के निकाल्नु पर्यो CF यानि सञ्चित बारम्बारता के गर्ने पत्ता लगाउने। पत्ता लगाउने कसरी, यो फर्स्ट स्टेज यसलाई जस्ताको त्यस्तै के गर्नुहोस् राख्नुहोस्, 5मा यो 15लाई एड गरिदिनुहोस्, 5 र यो 15लाई एड गर्यो भने यो कति हुन्छन् 20, 20 र यो 10लाई के गर्नुहोस् एड गरिदिनुहोस् 30 भयो, 30 र यो 8लाई एड गर्नुहोस् 38 भयो, 38 र 6लाई है 8 6 14 यो कति भयो 44, 44 र 2 एड गरिदिनुहोस् यो कति भयो 46। त्यसपछि यो फ्रिक्वेन्सीको सम निकाल्नुहोस् त यो सिग्मा एफ हुन्छ, यसलाई क्यापिटल एनले जनाउने गरिन्छ। टोटल यो 5 15 20 8 6 र 2 जोडिदियो भने यो कति आउँछन् 46। यहाँबाट चतुर्थांशीय भिन्नता निकाल्नको लागि Q1 र Q3 को मान के गर्नुपर्छ पत्ता लगाउनु पर्छ। यहाँबाट पहिला निकाल्ने Q1 पर्ने स्थान अथवा पोजिसन अफ Q1, बराबर एन बाई हामी कति गर्छौँ? 4। 46मा कतिले भाग गरिदिने? 4ले भाग गरिदिनुहोस् है। 46मा हामी 4ले भाग गर्यो भने कति आउँछन्? 11.5 4। अब यो मान कहाँनिर हेर्ने? सञ्चित बारम्बारतामा हेर्नु त, यो 11.5 जुन छ नि यो 5 को भित्र पर्छन्, किनभने यसभन्दा यो सानो छन्। कसको भित्र पर्छन्? कसको भित्र? लाई 20 को भित्र। त यानि Q1 पर्ने श्रेणी यो मार्क्सको हेर्नु होला 30 देखि लिएर कहाँसम्म? 40 सम्म। त्यसले यसरी लेख्नुहोस्, Q1 पर्ने श्रेणी कतिदेखि कतिसम्म? 30 देखि 40। अब यहाँनिर हेर्नुहोस्, यसमा दुईटा कुरो, एउटा लोअर लिमिट हो र एउटा कुन लिमिट हो? Upper limit. तर लोअर लिमिटको मान लिनुहोस्, एल बराबर हामी यहाँनिर कति लेख्ने हो? 30 बाई कति? यानि एल बराबर 30, एन बाई 4 बराबर अहिले भर्खरै कति पत्ता लगाएको? 11 पोइन्ट कति भयो? 5 हो। त्यसपछि अब यहाँबाट के निकाल्नु? सिएफ। अघि हेर्नु त यो 11.5 यसमै नै भित्र परेको, त्यसको एक स्टेज अगाडिको मान कति दिएको छन्? 5 दिएको छन्, यहाँनिर 5। त्यसपछि यहाँबाट के निकाल्नुहोस्? यसको फ्रिक्वेन्सी निकाल्नु। त यो जुन 11.5 जुन डाटाको सिएफमा परेको छ नि, त्यसको ठिक सामनेको यो फ्रिक्वेन्सी टेबलको जुन डाटा जुन हुन्छ नि त्यो भ्यालु कसको हुन्छ? एफको हुन्छ है। त्यसपछि आई श्रेणी अन्तर, त अप्पर लिमिटबाट यो लोअर लिमिटलाई घटाउनुहोस्, यानि 40बाट 30लाई के गर्ने? घटाइदिने। 40बाट 30 घटाइदियो भने यो कति हुन्छ? 10। अब यति भइसकेपछि Q1 को सूत्र अनुसार पहिलो चतुर्थांश यो Q1 बराबर यसको फर्मुला हुन्छ नि L plus N by 4 minus CF by F into यो कति? आई। अब यसलाई क्यालकुलेसन, एलको मान यहाँनिर कति हो? 30 plus N by 4, N by 4 को मतलब यहाँनिर हामी कति बुझ्छौँ? 11 पोइन्ट कति? 5। त्यसपछि माइनस सिएफ को मान कति हो? 5, 5 राख्नुहोस्। त्यसपछि एफ को मान कति हो? 15 गुणा आई को मान कति हो? 10। क्यालकुलेसन गरे 30 प्लस यो घटाइदिनुहोस्, यो कति हुन्छन्? 6 पोइन्ट कति? 5 हुन्छन्। त्यसपछि यो गुणा कति भयो? यो गुणा 10 जुन हुन्छ नि माथि हुन्छ नै, बाई कति लेख्नुहोस्? 15 लेख्नुहोस्। त 30 प्लस 6.5 मा 10 ले गुणन गरिदिनुहोस्, कति हुन्छ? 65। 65 मा अब हामी कतिले भाग गर्ने हो? 65 मा कतिले भाग गर्ने? 15 ले भाग गर्नु होला है। 15 चौका 60, 4.33 यति गरिदिनुहोस् है। Q1 बराबर 34 पोइन्ट हामीले कति निकाल्यो? 3। अब यो Q1 को मान निकालिसकेपछि यहाँबाट अब फेरि कसको मान निकाल्नु पर्यो? Q3 को मान। यहाँनिर लेख्नुहोस् फेरि Q3 पर्ने स्थान है। त Q3 को लागि हामी यहाँनिर कति गर्छौँ? 3n by कति? 4। कुन डाटा हो? कन्टिन्युअस हो। त 3 इन्टु यसलाई यसरी गरिदिनुहोस् न n by 4। यहाँ हेर्नुहोस् त n by 4 को मान हामी यहाँनिर कति निकालेको? 11 पोइन्ट कति? 5। त्यहाँनिर 11.5 राखिदिनुहोस्। 11 पोइन्ट कति भयो? 5 हो। यसलाई गुणन गरिदिने, 34 दशमलव कति आयो? 5। अब यो 34.5 जुन हुन्छ नि कुन डाटामा हेर्नु होला? सिएफमा। त 34.5 कसको भित्र लाइज गर्छ? 38 को भित्र लाइज गर्छ। यो कुन स्थानमा छन्? 1 2 3 4। त यो मार्क्स हेर्नुहोस् प्राप्ताङ्कमा 1 2 3 4 होइन हो। त यो भयो Q3 पर्ने श्रेणी है। यसलाई यसरी लेख्नुहोस् है, Q3 पर्ने श्रेणी कति थियो? 50 देखि कति? 60 है। अब यसको लोअर लिमिट 50 बुझ्नुहोस् र अप्पर लिमिट यसमा कति बुझ्नु होला? 60। लोअर लिमिट 50 र अप्पर लिमिट 60। एल बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 50। 3n by 4। त 3n by 4 को मतलब यहाँनिर कति भयो? 34 दशमलव यो कति? 5। त्यसपछि सिएफ यहाँनिर हेर्नुहोस् त, अघि यो 34.5 यसकै यो 38 मा लाइज थियो, त्यसको एक स्टेप अगाडिको भ्यालु यहाँनिर हेर्नुहोस् त कति दिएको छ? 30। यहाँनिर यो कति लेखिदिनुहोस्? 30। त्यसपछि फ्रिक्वेन्सीको मान निकाल्नुहोस् एफ। अब यो 38 को जसमा यो लाइज भएको थियो कति? 34.5। त्यसको यो फ्रिक्वेन्सी टेबलको जुन यो डाटा जुन हुन्छ नि यो भ्यालु कसको हुन्छ? एफ को हुन्छ नै। त्यसपछि आई निकाल्नुहोस्। आई को मतलब भयो यहाँनिर अप्पर लिमिटबाट लोअर लिमिट घटाउनुहोस्, 60बाट यो 50 घटाइदिनु, 60बाट 50 घटाइदियो भने यो कति हुन्छ? 10। अब यहाँबाट के को मान निकाल्नुहोस्? Q3 को मान निकाल्नुहोस्। L plus 3n by कति 4 minus CF by F into यो कति भयो आई। जहाँ लोवर लिमिटको भ्यालु यहाँनिर हेर्नुहोस् त कति दिएको छन् 50 प्लस 3n by 4 को मतलब यो कति हो 34.5, CF को मान कति हो 30, फ्रिक्वेन्सी कति दिएको छन् 8, त्यसपछि यसको श्रेणी अन्तर कति हो 10। अब क्यालकुलेसन यसलाई गर्नु, 50 प्लस 34 यो घटाइदिनुहोस् न त, यो 4 पोइन्ट कति हुन्छ 5 इन्टु कति गरिदिनुहोस्, यो 10 माथि गुणा हुन्छ नै बाई 8, त 50 प्लस यो कति भयो 45 बाई कति 8। बेचारा यो 45मा कतिले भाग गरिदिनु होला, 8ले भाग गरिदिनुहोस्। 45मा कतिले भाग गरिदिनुहोस् 8ले, यति एड गरिदिनुहोस्, 55 पोइन्ट कति भयो 62। त Q3 र Q1 दुवैको मान हामीले यहाँबाट के गर्यो पत्ता लगाइसक्यो। अब यो दुवैको मान पत्ता लगाइसकेपछि यहाँबाट हामी के निकाल्न सक्छौँ चतुर्थांशीय विचलन अथवा भिन्नता है। त्यसपछि यसको गुणाङ्क हामी निकाल्न सक्छौँ है। यहाँनिर लेख्नुहोस् 9 QD बराबर Q3 minus Q1 by कति 2, जहाँ Q3 को मान यहाँनिर हेर्नु त 55 पोइन्ट कति हो 62, 55.62 माइनस Q1 को मान कति निकालेको 34 पोइन्ट कति 33, 34.33। अब यो 55.62 बाट 34.33 ले हामीले के गर्ने घटाउने, भाइ यहाँनिर कति लेख्ने यति घटाइदियो भने 21 पोइन्ट कति हुन्छ 29। अब 2 ले यसमा के गर्ने, 2 ले यसमा के गर्नुहोस् डिभाइड गरिदिनुहोस्, डिभाइड गरिदियो भने 10 पोइन्ट कति आउँछन् 64। यसको एन्सर यही हो। हामी यहाँबाट के निकाल्यौँ क्वार्टाइल डेभिएसन। अब यहाँबाट के निकाल्ने यसको गुणाङ्क निकालिदिनुहोस् है। यहाँनिर यो सी को मतलब कोएफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन, त यसको यो सूत्र Q3 minus Q1 by Q3 plus यो कति Q1, जहाँ Q3 को मान अघि नै हामीले फाइन्ड आउट गरिसकेका छौँ 55 पोइन्ट कति राख्नु 62 र Q1 को मान कति राख्नु 34 पोइन्ट कति 33 है। 55 पोइन्ट यहाँनिर कति राखिदिनुहोस् 62 माइनस 34 पोइन्ट कति भयो 33। अब जति माथि त्यतिकै तल माथि माइनस छ भने तल हामीले के गर्नु पर्यो एड गरिदिनु पर्यो। 55.62 प्लस 34 पोइन्ट यो कति 33 घटाइदियो भने माथि हाम्रो कति आउँछन् 21 पोइन्ट यो कति 29, 21 पोइन्ट कति भयो 29। र यो दुवैलाई एड गर्नुहोस्, दुवैलाई एड गरिदियो भने कति हुन्छन् 89 पोइन्ट कति 95 आयो। अब यो 89.95 ले 21.9 मा हामीले के गर्नु पर्यो डिभाइड गरिदिनु पर्यो। अब यहाँबाट डिभाइड गरेर निकालेको भ्यालु जुन हुन्छ नि यो quartile of coefficients of quartile deviation यानि 0 पोइन्ट कति आउँछन् 24 यसको एन्सर हो। यो यसरी यदि डाटा दियो भने कन्टिन्युअस डाटा हो है, कन्टिन्युअस डाटा दियो भने यसबाट यसरी हामी के गर्न सक्छौँ चतुर्थांशीय विचलन अथवा भिन्नता, त्यसपछि यसको गुणाङ्क हामी के गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ है। राम्रो बन्नुहोस् र राम्रो बन्न चाहिँ प्रयास गर्नुहोस्। डर, धम्की र त्रास यी तीनवटा कुरो के गर्नुहोस् हाम्रो मनबाट के गर्नुहोस् निकालिदिनुहोस्। त्यसपछि खुलेर कुनै कार्य के गर्नुहोस् गर्नुहोस्, त्यो कार्यमा सफलता हामी अवश्य नै के गर्छौँ प्राप्त गर्नेछौँ है। कक्षा 8 मा अध्ययनरत 28 जना विद्यार्थीले गणित विषयमा प्राप्त गरेको प्राप्ताङ्क निम्नलिखित छ। उक्त तथ्याङ्कका आधारमा 10 देखि 20 को पहिलो वर्गान्तर लिएर बारम्बारता तालिका बनाई चतुर्थांशीय भिन्नता र यसको गुणाङ्क निकाल्नुहोस्। यहाँनिर यो दिएको यो डाटा हो। यो डाटाबाट कतिको वर्गान्तर बनाउनुहुन्छ? 10 को वर्गान्तर, 10 देखि लिएर कतिको 20 को वर्गान्तरमा लिएर यहाँबाट के निकाल्नुहुन्छ? चतुर्थांशीय भिन्नता र यसको गुणाङ्क। त पहिला यसमा हेर्नु त सबैभन्दा हाइएस्ट मान यहाँनिर कति दिएको छ? 75। त 10 देखि 20 भनेको छ नि त यसलाई यसरी गर्नुहोस्। अब 20 देखि यहाँनिर कति गर्नु होला? 30। अब यहाँ 30 छ भने यहाँनिर यसरी लेख्नुहोस्, 30 देखि कति? 40, 40 देखि कति लेख्नुहोस्? 50, 50 देखि कति लेख्नुहोस्? 60, 60 देखि कति लेख्नुहोस्? 70, 70 देखि कति लेख्नुहोस्? 80। कुनै दिक्कत? अब यहाँबाट यसको फ्रिक्वेन्सी निकाल्नु छ। यो डाटा जुन हामीले बनायो नि कन्टिन्युअस बनायो, अब यसको फ्रिक्वेन्सी निकाल्नको लागि डिसकन्टिन्युअस काउन्ट गर्नुहोस्। त यसलाई यसरी बुझ्नु होला, 10 देखि कति? 19 काउन्ट गर्नुहोस्। 10 देखि 19 यसमा कतिवटा रहेको छ? 1, 2 3, कतिवटा भयो? 3, त्यहाँ 3। अब यो 20 देखि 30 छ, त यसको अर्थ यहाँनिर बुझ्नु होला 20 देखि यो कति? 29। यो डिसकन्टिन्युअस हो र यो के हो? कन्टिन्युअस। त 20 देखि 29 काउन्ट गर्नुहोस् है। 20 देखि 29, 1 2 3 4, यो कति भयो? 5। यहाँनिर कति लेख्नुहोस्? 5। अब 30 देखि 39, 30 देखि 39 काउन्ट गर्नुहोस्। 30 देखि 39, 1 2 3 4, कतिवटा भयो? 4। यहाँनिर कति लेख्नुहोस्? 4 लेख्नुहोस्। अब 40 देखि 49, 40 देखि 49 मा आउनुहोस्। यो 48, 1 भयो, 2 3 4, कतिवटा भयो? 5। अब यो 50 देखि 59 है, 1 2 3 जम्मा 4, जम्मा कतिवटा भयो? 4। त्यसपछि अब यो 60 देखि 69 है, 1 2 3 4, यो पनि कतिवटा भयो? 4वटा। अब 70 देखि 79 है, बाँकी यसमा 1 2 कति भयो? 3 भयो। यो यसरी फ्रिक्वेन्सी टेबल बनाउनु पर्यो भने जतिको ग्यापमा दिएको छन् त यो हुन्छन् कन्टिन्युअस र यो हुन्छन् के? डिसकन्टिन्युअस। अब यति भइसकेपछि यहाँबाट हामीले के निकाल्ने? सिएफ निकाल्नु पर्यो। त यो 3 यहाँनिर जस्ता त्यस्तै लेख्नुहोस्, 3 र यो 5लाई एड गरिदिनुहोस्। 3 5 एड गरिदियो भने कति हुन्छन्? 8। 8 र यो 4 एड गरिदिनुहोस्, कति हुन्छन्? 12। 12 र यो 5लाई एड गरिदिनुहोस्, यो कति भयो? 17। 17 र यो 4लाई एड गरिदिनुहोस्, यो कति भयो? 21 भयो है। 21 र 4लाई एड गरिदिनुहोस्, 25 भयो। 25 र 3लाई एड गरिदिनुहोस्, कति भयो? यो 28। अब यसलाई एड गर्नुहोस्, यो कति हुन्छ? सिग्मा एफ को मतलब यो क्यापिटल एफ। यो टोटलीलाई के गर्नुहोस्? एड गर्नुहोस्। एड गरिदियो भने यो पनि कति हुन्छन्? 28। अब यहाँबाट के निकाल्नु छ? चतुर्थांशीय भिन्नता। त्यसको अर्थ यहाँबाट के बुझ्नु होला कि Q1 र Q3 को मान के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो। त यहाँनिर पहिला निकाल्ने Q1 पर्ने स्थान। त Q1 बराबर मैले के सिकाएको थिएँ? N by कति? 4औं पद। कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस् है। 28 बाई कति लेख्नुहोस्? 4 लेख्नुहोस्। 4ले यसमा डिभाइड गर्नु त 4 7 28, सातौं पदको मान। यो मान कहाँनिर हेर्ने? सञ्चित बारम्बारता। हेर्नु त 7 कसको भित्र पर्छ? 8। त्यसको यो दोस्रो यो क्लास इन्टरभलमा आउनुहोस्। यो भयो Q1 पर्ने श्रेणी। यहाँनिर लेख्नुहोस् Q1 पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 20 देखि कति? 30। त यो 20लाई हामी लोवर लिमिट बुझ्छौँ र यो 30लाई के बुझ्ने? Upper limit. यो लोवर लिमिट र यो अप्पर लिमिट, यानि यो तल्लो सीमा र यो माथिल्लो सीमा। त यो तल्लो सीमाको मान लिनुहोस्। एल बराबर हामी यहाँनिर कति लेख्छौँ? 20। एन बाई 4, एन बाई 4 को मान अहिले कति निकालेको? 7। यहाँनिर यो 7 लेख्नुहोस्। त्यसपछि सिएफ, अघि 7 कसको भित्र परेको थियो? 8 को। यसको एक स्टेप अगाडिको भ्यालु हेर्नुहोस्। यहाँनिर यो कति दिएको छन्? 3। यहाँनिर 3 लेख्नुहोस्। त्यसपछि यसको अब फ्रिक्वेन्सी निकाल्नुहोस्। त यो जुन यो 7 जसमा लाइज गरेको थियो नि, यो फ्रिक्वेन्सी टेबलको यसको सामनेवाला जुन डाटा जुन हुन्छ नि, यो कसको भ्यालु हुन्छ? एफ को हुन्छ। त्यसपछि यहाँबाट आई को मतलब यो श्रेणी अन्तर हामी बुझ्छौँ। त श्रेणी अन्तरको मतलब हुन्छ अप्पर लिमिटबाट लोवर लिमिटलाई के गर्नुहोस्? घटाइदिनुहोस् है। 30बाट के गर्नुहोस्? 20 घटाउनुहोस् है। बाँकी कति हुन्छन्? 10। अब यहाँबाट यो Q1 को सूत्र लेख्नुहोस्। एल प्लस एन बाई कति? 4 माइनस यो कति? CF by F I into यो कति? आई। सजिलो छैन? मुस्कुराउनुहोस् हो, यसै गरी मुस्कुराउनुहोस् र पढ्नुहोस्, तर केही गरेर देखाउनुहोस् है, पछि हामीहरूलाई पस्ताउन नपरोस् है। एन बाई 4 को ठाउँमा 7 राख्नुहोस्, सिएफ को ठाउँमा यो कति? 3, एफ को ठाउँमा यो कति? 5 र आई को ठाउँमा यो कति? 10। 5 एकाइ 5, 5 दुना 10, 7बाट 3 घटाइदिनुहोस्, कति हुन्छन्? 4 गुना यो कति भयो? 2, 4 दुना 8। एड गरिदिनुहोस्, यो कति भयो? Q1 बराबर कति? 28। अब Q1 को मान निकालिसके, अब यहाँबाट के निकाल्नु होला? Q3 को। त्यहाँ लेख्नुहोस् फेरि यहाँनिर लेख्ने Q3 पर्ने स्थान है। चित्त चाहिँ नदुखाउनुहोस् है, बुझेर हिसाब बनायो भने हामी सजिलै बनाउन सक्छौँ है। यहाँ हेर्नुहोस्, यो 3लाई जस्ताको त्यस्तै राखिदिनुहोस्, n/4। यहाँ हेर्नुहोस् त, n/4 को मान हामीले अघि कति निकाल्यो? 7। यही मान यहाँनिर राखिदिनुहोस् त, 3 इन्टु यहाँनिर कति राखिदिने? 7, 7 3 21। अब यो 21 कहाँनिर हेर्ने? सिएफमा। यहाँनिर हेर्नुहोस् त, यो ठ्याक्कै 21 हो, यसमा यो लाइज गर्छन् है। यहाँनिर हेर्नुहोस् त कति स्थानमा छन्? 1 2 3 4 5, त्यताबाट 1 2 3 4 5, यानि Q3 पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 50 देखि लिएर कति? 60। यसरी लेख्नुहोस् है, Q3 पर्ने श्रेणी 50 देखि कहाँसम्म हो? 60 सम्म। यसको अर्थ अब यहाँनिर बुझ्नुहोस्, यो लोवर लिमिट हो र यो अप्पर लिमिट हो, यानि यो तल्लो सीमा र यो माथिल्लो सीमा। यहाँबाट एल को मान, एल बराबर हामी यहाँनिर कति लिने हो? 50। त्यसपछि 3n/4 को मान कति अघि हामीले निकाल्यो? 21। त्यसपछि सिएफ यहाँनिर हेर्नुहोस्, यही नै 21, यसको एक स्टेप अगाडिको भ्यालु कति हो? 17 है। त्यसपछि अब यहाँनिर के निकाल्नुहोस्? एफ। एफको मतलब यो 21 को फ्रिक्वेन्सी टेबलको यो जुन डाटा हुन्छ नि त्यो भ्यालु कसको हुन्छ? सामनेवाला एफ हुन्छ है। एफ बराबर हामी यहाँनिर कति निकाल्यौँ? 4। त्यसपछि आई निकाल्नुहोस्, 60बाट 50 घटाइदिनुहोस्, 60बाट कति घटाउनुहोस्? 50, यानि अप्पर लिमिटबाट लोवर लिमिट घटाइदियो भने कति हुन्छ नि त? यहाँबाट अब Q3 को सूत्र लेख्नुहोस् है, L plus 3n by कति? 4 माइनस यो कति? CF by F I into यो कति? आई। यहाँ हेर्नुहोस्, एल को मान कति हो? 50। दुःख नमान्नुहोस्, आरामले सिक्नुहोस्। 3n/4 को मतलब यो कति भयो? 21 भयो। सिएफ को मान कति हो? 17। एफ को मान कति हो? 4 है। त्यसपछि आई को मान कति हो? 10। कुनै तकलिफ छ? छैन। हेर्नुहोस् कति सिम्पली हामीले बनायो है। 50 प्लस 21बाट 17 घटाइदिनुहोस् कति भयो? 4 भयो। अब गुणा यो कति भयो? 10। अब बाई कति भयो? 4। यो 4 4 के हुन्छन्? क्यान्सल हुन्छ। 50 प्लस 10 एड गरिदिनुहोस्, यो कति भयो? कति भयो? 60। Q3 र Q1 को मान हामी यहाँबाट के गर्यौँ? निकालिसक्यौँ। यहाँबाट हामी के निकाल्न सक्छौँ? Quartile deviation QD। Now QD बराबर यसको सूत्र मैले सिकाएको थिएँ, Q3 minus Q1 by कति? 2। Q3 को मान कति हो? 60। Q1 को मान यहाँनिर कति निकालेको? 28, 28। अब बाई कति भयो? 2। 60बाट कति घटाइदिनुहोस्? 2 घटाइदिनुहोस्। 60बाट 28 घटाइदियो भने कति हुन्छ? 60बाट 28 घटाइदियो भने 32 हुन्छन् है, बाई 2 डिभाइड गरिदिनुहोस्, यो कति भयो? 16। यसको एन्सर यही हो। अब यहाँबाट यसको हामी के निकाल्न सक्छौँ? गुणाङ्क, यानि कोफिसियन्ट्स अफ क्वार्टाइल डेभिएसन। त्यसको सूत्र हामीलाई थाहा हुनु पर्यो। Q3 minus Q1 by कति? Q3 plus कति? Q1। यहाँ Q3 को मान कति हो? 60 माइनस यो कति? 28 बाई 60 प्लस यो कति? 28। अब यो 60बाट 28 घटाइदियो भने कति हुन्छन्? 32। यो 60मा 28 जोडिदिनुहोस्, कति हुन्छन्? 88। अब बेचारा 88ले 32मा भाग गर्नुहोस्, यानि यो 32मा कतिले भाग गर्नु होला? 32ले। 32ले भाग गर्यो भने यसको भ्यालु कति आउँछन्? 0 दशमलव हामी कति यहाँनिर लेख्छौँ, भाग गऱ्यो भने 36। यो हो यसको कन्सेप्ट। यसरी यो छरिएर यदि डिस्क्रिट डाटा दियो भने यसलाई कन्टिन्युअस डाटामा के गर्नुहोस्? यसरी कन्भर्ट गर्नुहोस्। र कन्भर्ट गरिसकेपछि पहिला Q1 र Q3 को मान पत्ता लगाउनुहोस्। त्यसपछि हामी क्वार्टाइल डेभिएसन र कोफिसियन्ट्स अफ क्वार्टाइल डेभिएसन के गर्न सक्छौँ, को मान पत्ता लगाउन सक्छौँ है। बुझ्नुहोस्, बुझाउनुहोस् र सिक्नुहोस्, सिकाउनुहोस्। यसरी यदि गर्दै गयो भने नि हामी धेरै राम्रो गर्न।